मिथ्या छोडौँ तथ्य खोजौँ सिरिजको एपिसोड 1 मा यहाँहरूलाई स्वागत छ। हामीमध्ये धेरैमा हाम्रो खाना, पोषण, स्वास्थ्यलाई लिएर विभिन्न खाले विश्वासहरू छन्। कतिपय विश्वासहरूमा कहीँ कतै वैज्ञानिक आधारहरू भेटिन्छन् भने कतिपय विश्वासहरू पूर्णतया भ्रम हुन्। र आजको भिडियोमा मैले यहाँहरूसँग एउटा त्यस्तो भ्रमको बारेमा कुरा गर्न जाँदैछु र त्यस्तो भ्रमलाई चिर्न जाँदैछु जुन हामी नेपाली माझ मात्र होइन, संसारभरिका विभिन्न मानिसहरूबीच एकदमै व्याप्त छ। त्यो भ्रम हो वनस्पतिजन्य प्रोटिन माछा मासु, दुध, अन्डाबाट पाइने प्रोटिनभन्दा कम क्वालिटीको हुन्छ भन्ने। जेनरली जब पनि प्रोटिनमा क्वालिटी भन्ने शब्द प्रयोग गरिन्छ, यसको व्याख्या अलिकति फरक हुन जान्छ। जस्तो रियल लाइफमा हामीले दुईवटा सामान छान्दैछौँ भने एउटा सामानको क्वालिटी धेरै राम्रो छ, हाई क्वालिटीको छ र अर्को सामान चाहिँ लो क्वालिटीको छ भन्दाखेरि के बुझ्छौँ त भन्दाखेरि हामीले हाई क्वालिटीको सामान सकेसम्म किन्नुपर्छ, लो क्वालिटीको सामानलाई छुनु हुँदैन भन्ने अथवा सकेसम्म नकिनौँ भन्ने बुझिन्छ। तर प्रोटिनको हकमा अलिकति फरक छ। क्वालिटी दुईवटा हिसाबले प्रोटिनमा त्यो शब्दको प्रयोग गरिएको हो। एउटा त्यो प्रोटिनको बायो अभाइलेबिलिटी अथवा डाइजेस्टिबिलिटी, शरीरले त्यो प्रोटिनलाई कतिको लिन सक्छ, कतिको युटिलाइज गर्न सक्छ भन्ने कुरा, र अर्को भनेको चाहिँ त्यो प्रोटिनमा हामीलाई चाहिने सबै इसेन्सियल एमिनो एसिडहरू पर्याप्त मात्रामा छन् कि छैनन् भन्ने कुरा। सर्वप्रथम प्रोटिन डाइजेस्टिबिलिटीको कुरा गरौँ। सरदरमा एभरेजमा एनिमल प्रोटिनभन्दा प्लान्ट प्रोटिनको डाइजेस्टिबिलिटी केही हदसम्म कम नै हुन्छ। यो पूर्णतया मिथ्या होइन, यसमा सत्यता छ। तर जेनरली हामीले डाइभर्स खानेकुरा खायौँ, सन्तुलित भोजन खायौँ भने त्यो डाइजेस्टिबिलिटीले खासै फरक पर्दैन। त्यो अन्तर, डाइजेस्टिबिलिटीको अन्तर एकदमै सानो छ। र कतिपय प्लान्ट फुडहरू जस्तो सोयाबिन, भटमासको त डाइजेस्टिबिलिटी एकदमै राम्रो छ, जुन चाहिँ दुध, माछा मासुसँगै कम्पेयर हुन्छ। र अर्को दोस्रो फ्याक्टर भनेको एमिनो एसिडको फ्याक्टर हो। स्ट्रक्चर वाइज प्रोटिन भनेको एमिनो एसिडहरूको स्ट्रक्चरले बनेको हुन्छ। कोष कोष मिलेर तन्तु बनेको जस्तै एमिनो एसिड एमिनो एसिडहरू मिलेर प्रोटिन बन्छ। हाम्रो शरीरलाई 20वटा एमिनो एसिड चाहिन्छ भने शरीरले बाँकी सबै आफै बनाउँछ, तर 9वटा इसेन्सियल एमिनो एसिड चाहिँ हामीले खाना मार्फत खानुपर्छ। त्यसैले त्यसलाई इसेन्सियल एमिनो एसिड भनेर भनिन्छ। र कुनै पनि एउटा खानेकुरामा त्यो 9वटै इसेन्सियल एमिनो एसिडहरू हामीले डिफाइन गरे अनुसार पर्याप्त मात्रामा छ भने त्यसलाई कम्प्लिट प्रोटिन भनिन्छ भने कुनै पनि खानेकुरामा एउटा मात्रै पनि त्यो एमिनो एसिड कम छ भने त्यसलाई इन्कम्प्लिट प्रोटिन भनेर भनिन्छ। जस्तो दुधको कुरा गर्नुहुन्छ भने दुधमा 9वटै इसेन्सियल एमिनो एसिडहरू हामीले व्याख्या गरे अनुसार पर्याप्त मात्रामा हुन्छ। तर अर्को एउटा खानेकुरा जस्तो चामलको कुरा गर्नुहुन्छ भने त्यसमा कुनै न कुनै एउटा एसेन्सियल एमिनो एसिड कम हुन्छ, त्यही भएर त्यहाँबाट आउने प्रोटिनलाई इन्कम्प्लिट प्रोटिन भनेर भनिन्छ। तर यो पनि जेनरल लाइफमा हाम्रो ओभरअल खानकीलाई हेर्ने हो भने कम्प्लिट र इन्कम्प्लिट प्रोटिन भनेर कुनै प्रोटिन राम्रो क्वालिटीको, कुनै प्रोटिन कम क्वालिटीको, कम राम्रो भनेर व्याख्या गर्नु चाहिँ रियल लाइफमा त्यसले त्यति मेक सेन्स गर्दैन। किन भन्दाखेरि हामीले खाना खाँदाखेरि एउटा मात्रै खाना खाँदैनौँ। जस्तो कसैले भात मात्रै खाइरहेको छ अथवा कसैले गेडागुडी मात्रै खान्छ, कसैले बियाहरू नट्सहरू मात्रै खान्छ, कसैले फलफुल मात्रै खान्छ भने त्यो कन्सर्नको विषय हो। तर हामीले खाने खानामा अन्न पनि छ, गेडागुडी पनि छ, नट्सहरू, बीजहरू, बदामहरू पनि छन्, फलफुलहरू पनि छन्, सागसब्जीहरू पनि छन्, सबै छन् भने हामीले मिलाएर सन्तुलित भोजन खान्छौँ भने र हामीलाई पुग्ने जति क्यालोरी शक्ति खान्छौँ भने एमिनो एसिड कुनैमा कम छ, इन्कम्प्लिट छ, कम्प्लिट छ भन्ने कुराले म्याटर नै गर्दैन, बिल्कुलै म्याटर गर्दैन। र अर्को कुरा चाहिँ कतिपयले के भन्नुहुन्छ भने प्लान्ट बेस्ड खानेकुरा खाने व्यक्तिले चाहिँ दुईवटा प्रोटिनको स्रोत मिलाएर खानुपर्छ अनि बल्ल कम्प्लिमेन्ट्री प्रोटिन कम्प्लिट हुन्छ, सँगसँगै मिलाएर खानुपर्छ, हरेक पटक कन्सियस हुनुपर्छ भन्ने पर्दैन। हाम्रो शरीरले एमिनो एसिडहरूलाई रिसाइकल गर्न सक्छ। तपाईँले एकचोटि खाना खाँदाखेरि कुनै न कुनै एमिनो एसिड चाहिँ जति चाहिन्छ त्यति छैन, पर्याप्त छैन भने पनि शरीरले आफ्नो सञ्चयबाट निकाल्छ र त्यसलाई मजाले युटिलाइज गर्न सक्छ। यदि तपाईँले आज म भात मात्रै खान्छु, भोलि चाहिँ म राजमा मात्रै खान्छु, पर्सि चाहिँ म फलफुल मात्रै खान्छु भनेर हरेक दिन पछि एउटा एउटा मात्रै अन्न अथवा एउटा एउटा मात्रै प्लान्ट खानुहुन्छ भने त्यसले फरक पर्छ, त्यसले म्याटर गर्छ। तर तपाईँले एकचोटि दिनमा चाहिँ थ्रु आउट the day तपाईँले मिलाएर खानेकुरा सन्तुलित बनाएर खानुहुन्छ भने तपाईँलाई इसेन्सियल एमिनो एसिडको पनि कमी हुँदैन, तपाईँलाई इन्कम्प्लिट प्रोटिन, कम्प्लिट प्रोटिनको बारेमा सोच्नु पनि पर्दैन, यो सबै विषयमा तपाईँले चिन्ता नै गर्नु पर्दैन। अझ प्लान्ट प्रोटिन जस्तो बिरुवाहरूबाट, गेडागुडीबाट आउने, नट्सहरूबाट आउने प्रोटिनले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ भन्ने कुरा रिसर्चहरूले ब्याक टु ब्याक देखाइरहेका छन्। किनभने प्लान्टहरूमा फाइबर हुन्छ, डाइटरी फाइबर हुन्छ, स्याचुरेटेड फ्याट कम हुन्छ, प्लान्टले आफैसँग अरूसँग लड्न बनाएका कम्पोनेन्टहरू।
जस्तो पोलिफेनलहरू, अरू विभिन्न कम्पाउन्डहरूले हामीलाई विभिन्न रोगहरूबाट बचाउँछन्, लड्नलाई शक्ति प्रदान गर्छन्। त्यसैले प्लान्ट प्रोटिनको धेरै महत्त्व छ र तिनीहरू हाम्रो लन्जेभिटीमा तिनीहरूले ठुलो भूमिका खेल्छन्, हामीलाई धेरै दीर्घ रोगहरू लाग्नबाट बचाउँछन्। र यहाँहरूले यसको विषयमा अझ जान्न चाहनुहुन्छ भने मैले विस्तृत रूपमा आर्टिकल लेखेको छु, उकालोको यो आर्टिकल हेर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट www.satahar.com मा गएर पनि विभिन्न आर्टिकल्सहरू पढ्न सक्नुहुन्छ। रेफरेन्सहरू छ, रेफरेन्सहरूमा यहाँहरूले आफै गएर पढ्न सक्नुहुन्छ। कुनै एउटा खानेकुरामा एउटा एमिनो एसिड कम छ भन्दैमा हाम्रो ओभरअल डाइटरी प्याटर्नमा एमिनो एसिडको कमी हुन्छ भन्ने हुँदैन। एमिनो एसिडको कमी त धेरै रेयरै हुन्छ। कुनै फ्यामिन लागेको ठाउँमा, भोकमरी लागेको ठाउँमा चाहिँ बरु प्रोटिन एनर्जी डेफिसियन्सीहरू हुनसक्छ, जस्तो पहिला रुन्चे क्वासियर्करहरू हुन्थ्यो, त्यस्तो हुनसक्छ। तर जेनरली हामीले हाम्रो खाना मिलाएर खान्छौँ भने तपाईँले प्रोटिनको डेफिसियन्सी होला, एमिनो एसिड नपुग्ला अथवा डाइजेस्ट नभएर के होला भन्ने चिज सोच्नै पर्दैन।